मिडियाले कुन कुरा हाइलाइट गर्ने हो कि त्यो भोलि भन्ने हो कि आजै भन्नु? अब तपाईँहरूले कुरा उठाइहाल्नुभयो। बजेटमा केही प्राविधिक त्रुटिहरू भएका छन्, मैले अस्ति पनि कार्यक्रममा भनिसकेँ। ती प्राविधिक त्रुटिहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा हाम्रा विशेष गरी गठबन्धन दलभित्र नै संवाद र छलफलहरू चलेका छन् र प्रतिपक्षीका साथीहरूसँग पनि हामीले विभिन्न कोणमा ती कुराहरू उठाएकै छौँ। अब मलाई लाग्छ 22 अथवा 23 गतेबाट आज सायद कार्यव्यवस्था समितिको बैठक छ, सायद 22-23 गतेबाट सदन सुचारू हुन्छ र त्यो सदनमा हाम्रा मान्यज्यूहरूले होल पार्लियामेन्टले सदनले घनीभूत रूपमा छलफल गर्नेछ र त्यो छलफलबाट सिङ्गो सदन एक ठाउँ भएर अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त छु। र हामी सदन नचलेका कारणले पनि केही कन्फ्युजनका कुराहरू बाहिर आएका छन्। मलाई लाग्छ सिङ्गो सदन एक ठाउँमा भएर बजेट अगाडि बढ्छ र त्यो दिशामा हामी सबै लागेका छौँ। त्यो हिसाबले हाम्रो छलफलहरू निरन्तर जारी नै छ। बजेटको यो कानुन ऐन अनुसार जे जे व्यवस्था छ, जहाँ जहाँ कमी कमजोरी छ त्यसलाई केलाएर हामी अगाडि बढ्छौँ। तर मैले अघि भनिसकेँ केही प्राविधिक त्रुटिहरू छन्, त्यसको व्यवस्थापनका कुराहरू पनि छन्। ती कुराहरूलाई पनि कानुनत हामीले त्यो सबै प्रक्रियालाई सहमतिका साथ, समझदारीका साथ टुङ्ग्याएर हामी अगाडि बढ्छौँ। अब मेरो हकमा त विवाद छ जस्तो पनि लाग्दैन म, किनभने अहिलेसम्म मान्य सबैले सहयोग गर्ने भएको छ, सत्ता पक्षले पनि प्रतिपक्षले पनि। यस अर्थमा म भाग्यमानी पनि हो, सबै मान्यहरूको विश्वास पनि छ। त्यसैले अब अहिले कसले बाहिर के बोल्छ भन्नुभन्दा पनि एउटा छलफल र संवादमा हाम्रा सकारात्मक बाटोबाट छलफल र संवादहरू हुने गरेका छन् र त्यो निष्कर्षमा पुग्ने पनि गरेको छ। त्यस कारणले बाहिर कसले के भन्छ भन्नेतिर म गइनँ, तर मसँग भएका कुराहरूमा सत्तापक्ष, गठबन्धन दलका, आफ्नै दलका पनि सबै साथीहरूको विश्वास छ भन्ने कुरामा म ढुक्क छु। त्यो रेड बुक हेरेको थिएन, म हेर्नु पर्ला। तपाईँले राम्रो क्वेसन। आज म तपाईँलाई एउटा कुरा भनिदिन्छु, योजनाका बारेमा हामी कोही पनि आफूलाई अछुतो राखेर कुरा नगरौँ। मेरो विनम्रताका साथ सबैसँग आग्रह छ, त्योभन्दा बढी बोलिनँ। दोस्रो कुरा, आन्तरिक मन्त्रालयको कुरा गर्नुभयो तपाईँले। कुनै पनि आन्तरिक मन्त्रालयमा मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा आन्तरिक मन्त्रालयमा परेको बजेट कुनै कार्यान्वयन हुँदैन, कुनै कार्यान्वयन हुँदैन। यो मन्त्रीले नबुझ्या अथवा बुझाउन नसक्या के हो मलाई थाहा छैन। आन्तरिक मन्त्रालयमा मुख्यमन्त्रीको निर्वाचन क्षेत्रको कार्यक्रम कुनै परेको छ भने आन्तरिक मन्त्रालयबाट कुनै एउटा पनि कार्यान्वयन हुँदैन।
त्यो मिस्टेकले गएको भनेको चाहिँ।
सुन्नुहोस्, अब सुन्नु, मैले अघि प्राविधिक भनिसकेँ त, केही प्राविधिक त्रुटिहरू छन्, म यसलाई स्वीकार्छु, तर त्यसको समाधान पनि हाम्रो प्रक्रियागत कानुन ऐन नियमले दिएको कुरा र आपसी संवादबाट ती प्रक्रियाको हल हुन्छ, समाधान हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि कुरा के हो भने अब आन्तरिक मन्त्रीजीले कसरी भन्नुभयो, के भन्नुभयो, त्यो कुरा अब मन्त्रीजीहरूसँग हाम्रो कुराकानी भइराखेको छ, त्यसमा केही समस्या छैन जस्तो मलाई लाग्छ। तर एउटा कुरा तपाईँहरू पत्रकार साथीहरूले सबैले चिन्ता चासो यी कुराहरूलाई उजागर गरिदिनु पनि पर्ने हुन्छ, किनभने सही सूचना बाहिर ल्याइ पनि दिनुपर्ने हुन्छ। जस्तै यो बजेट निर्माणका प्रक्रियामा समस्या छ है, त्यो समस्याको समाधान यदि मुख्यमन्त्री कमल शाह एक्लैले गर्न सक्छ भन्ने कुरा तपाईँहरूलाई लागेको छ भने मैले भन्छु म सक्दैन है। यसका केही समस्याहरू छन्, केही अप्ठ्याराहरू पनि छन्, जटिलताहरू पनि छन्। यो कुरालाई हामी सबैले बुझ्ने कोसिस गरौँ। र मैले खालि निवेदन एउटा कुरा के गर्छु, मैले सबैलाई निवेदन के गर्छु भने हामी प्रक्रियागत रूपमा है, नियमसङ्गत रूपमा मापदण्डका आधारमा केही कुरा निर्माण गर्दैछौँ भने त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी सबै अगाडि बढौँ भन्ने मेरो पटक पटक आग्रह छ। अस्ति भर्खरै मैले पार्लियामेन्टमा बोल्दाखेरि पनि कुराहरू राखेको छु।
त्यस कारणले यो तपाईँहरूको चिन्ता चासोसँग तपाईँहरूभन्दा बढी मलाई चिन्ता छ, चासो पनि छ। एज ए म त्यसबाट उम्किन पाउँदैन। एज ए मुख्यमन्त्री म यहाँको एउटा पदीय जिम्मेवारीले, दायित्वले पनि सबैका भन्दा बढी दायित्व र जिम्मेवारी छ। त्यो अर्थमा यो कुरा म स्वीकार्न पनि तयार छु, जिम्मा लिन पनि तयार छु। तर यो होल सिस्टम प्रक्रिया हामीले आफूले आफूले सुधार गर्नुपर्ने कुरामा तपाईँहरू जस्तै पत्रकारले यी कुराहरूलाई स्ट्रङली जनताका बिचमा, राजनीतिक दलहरूका बिचमा, जनप्रतिनिधिका बिचमा, नेतृत्वका बिचमा उठाइदिनु भयो भने कहीँ न कहीँ भोलि सही दिशामा जुन हामीले कदमहरू चालेका छौँ, प्रक्रियाहरू अगाडि बढाएका छौँ, त्यसले सही ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँहरूको साथ र सहयोगको मैले अपेक्षा पनि गरेको छु।
के भएको छ?
अनि यस्तो मलाई लाग्ने नलाग्ने कुरा अब त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, तर मेरो एङ्गलबाट भन्दा म के भन्छु भने मैले त अनुभव गरेको छु नि, चारवटा, यो चौथो बजेट हो। चौथो बजेटसम्म बजेट निर्माणको प्रक्रिया डिफ्रेन्ट डिफ्रेन्ट छ है। तर आज तपाईँहरूले तेरो निर्वाचन क्षेत्रमा बजेट पर्यो भनेर क्वेसन गर्नुभयो हो, त्यसका लागि धन्यवाद छ, क्वेसन पनि गर्नुपर्छ। तर पहिलो बजेटमा त मैले त एउटा ढुङ्गा पनि मेरो निर्वाचन क्षेत्रमा राखेको होइन, पत्रकार साथीहरू कसैले पनि धन्यवाद दिनु भएन, होइन, कोही साथीहरू पनि बोलिदिनु भएन, अथवा कसैले पनि मलाई यो तैँले ठिक गरिस् त कसैले भन्नु भएन, होइन। मै अझ त्यति मात्रै होइन, त्यति बेला त सत्ता गठबन्धनका सबै गएर यो मुख्यमन्त्रीलाई फाल्नुपर्छ भनेर लागेको त तपाईँहरूलाई थाहा छ। त्यति बेला पनि सरकार फाल्नका लागि, नेतृत्व फाल्नका लागि लागेकै थियो। त्यसपछि पछिका बजेटको प्रत्येकचोटि सदनभित्र तपाईँहरूले आवाज सुन्नुभयो, भय सुन्नुभयो मान्यहरूका, सांसदहरूका, भनेपछि यो बजेट बेठिक हो, यो बजेट बिगार्यो, यो बजेट गलत ल्यायो भनेकै छन्, त्यो पनि सुन्नुभएको छ। अब यसपालि पनि त्यो आवाज आउने हुन्। यो सबै कुराको समाधान के हो भन्दाखेरि सुन्नुहोस् है, हामीले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि, ब्लेम गर्नुभन्दा पनि हामीले यो सबै कुराको सुधारका लागि हामी व्यक्तिगत रूपमा आत्मचिन्तन गर्नु जरुरी छ सबैले है। अहिले भर्खरै मैले ट्राफिकको चिट काटेँ, अहिले चिट त मैले काटेँ, तर तपाईँहरूमध्ये नै कतिजना भोलि बिहान हेलमेट नलगाएर हिँड्नुहुन्छ, बाटोमा हिँड्नुहुन्छ, अनि त्यति बेला त कसैले क्वेसन उठाउँदैन। त्यसैले जे कुरामा पनि हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट सकारात्मक दिशामा अगाडि बढ्ने सन्दर्भमा सबैको हुनुपर्छ, होइन। त्यसैले कानुन कार्यान्वयनको सङ्घमा मैले जोडेँ, कानुन कार्यान्वयन गर्ने कुरा पनि मलाई त्यही कानुन कार्यान्वयन गर्दाखेरि एउटा हिसाबले परिभाषित गरिन्छ, अर्कोलाई त्यही कानुन आकर्षित गर्दाखेरि त्यसको परिभाषा अर्कै हुन्छ। भने यी धेरै समस्याहरू हामी कहाँ छन्, होइन। त्यस कारणले जबसम्म हामी यो सबै कुरामा सही ढङ्गले जबसम्म अगाडि बढ्ने एउटा वातावरण निर्माण हुँदैन, यस्ता प्रश्नहरू आउने नै गर्छन्, त्यसरी नै गर्छन्, यसमा हामी मोचिने नै गर्छौँ।
सानो म पनि त्यसै
तपाईँ जवाब दिएँ कि सुन्नुहोस् न, तपाईँहरूले के बुझिदिनुपर्छ भने, होइन, अहिले तपाईँको कुनै पहाडका अस्पतालहरूलाई 100 शय्याको बनायो, 50 जना डाक्टर लियो भने त्यो डाक्टर त्यहाँ सेवा दिन सक्छ?
यी प्राथमिकतामा के गर्ने?
पेसेन्टको फ्लो हुन्छ? हामी तथ्यगत कुरा गरौँ न। अब आज लङ्कीको कुरा जोड्नुभयो, तपाईँ लङ्कीमा जानुहोस्, पर डे कति पेसेन्टले त्यहाँ चेक गर्छ, कति बिमारी त्यहाँ औषधि उपचारको लागि आउँछ। तपाईँले भनेको कुरा ठिक छ। यसमा के हो भने यसमा केही डिबेटहरू चलेका छन्। जस्तै के हुन्छ भने पहाडतिरका गाउँहरूमा चाहिँ विकास पुगेको छैन, यस्तो भएको छैन भन्ने एकातिर तर्क छ, तराईतिर विकासको ओहिरो छ भन्ने एकातिर तर्क छ। हो, अब तपाईँको पहाडको पपुलेसन र तराईको पपुलेसनलाई हामीले पहाडको पपुलेसनलाई कसरी रोक्ने भन्ने एउटा च्यालेन्ज छुट्टै छ हैन। विकासको कुरालाई पनि त्यो कसरी पुगाउने भन्ने च्यालेन्ज दोस्रो छुट्टै छ। यहाँ तराईमा के छ भने तपाईँको घरको अगाडिको बाटो 100 मिटर भए पनि बनाउनु पर्यो, त्यो पनि हामीलाई च्यालेन्ज छ हैन। कसैको घरको अगाडिको नाली पनि हामीले 50 मिटर भए पनि हामीले बनाइदिनु पर्यो, त्यो पनि हामीलाई बाध्यता छ। यी सबै कुराहरू छन्। त्यसैले अस्पतालको कुरा गर्नुहुन्छ भने त्यसो भने तपाईँको यहाँ सेती छ, त्यहाँ महाकाली छ, यहाँ यत्रो अस्पताल किन चाहियो गेटामा? त्यो गेटाको अस्पताल त उहाँ डोटी लिए भए हुन्थ्यो नि त, हैन। त्यसैले यो तर्कका लागि तर्क र बहसका लागि बहस मात्रै नगरौँ, मेरो निवेदन छ है।
न मैले हजुरलाई आरोप लागेको कुरा मात्रै भन्नु।
होइन, सुन्नु यो
हजुरको निर्वाचन क्षेत्र भावना त्यहाँ पार्यो भन्ने किन पार्यो?
होइन, सुन्नु म तपाईँलाई भन्छु, तपाईँहरूले के बुझिदिनुपर्छ भने मैले 80-81 को बजेट ल्याएको, राम्रोसँग बुझिदिनुहोस् है। 80-81 को बजेट मैले पहिलो बजेट ल्याएको, तपाईँहरूले बुझ्नु भएको छैन, यो राम्रोसँग बुझिदिनुहोस्। 80-81 को पहिलो बजेट मैले ल्याएको, त्यो नीति तथा कार्यक्रम तपाईँले पल्टाउनुहोस् र बजेट पल्टाउनुहोस्।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।